Hello everyone and welcome to my video. म हुँ दिल रामदान। आज हामी दुर्गामती द मिथको अफिसियल ट्रेलरको रियाक्सन गर्नेछौँ। यो मुभीको लिड रोलमा छन् भूमि पेडनेकर, अर्षद वार्सी र करण कपाडिया। यो मुभीलाई चाहिँ Cape of good films, Bhushan Kumar, Krishna Kumar र विक्रम मल्होत्राले प्रड्युस गरेका छन् भने अनि स्टोरी, स्क्रिन प्ले र डिरेक्सन चाहिँ अशोकजीको छ। बिफोर we start trailer होइन, म के भन्न चाहन्छु भने यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। अब ढिलो नगरिकन let's start.
Durgamati हवेली, वहां जो गया समझो चला गया।
The power of people is always stronger than the people in power.
Ishwar Prasad एक बहुत ही अच्छा इंसान है सर।
यही तो परेशानी है रावत। कुछ ऐसा करो रावत कि इस पागल घोड़े की लगाम मेरे हाथ में आ जाए।
6 महीनों में 12 मंदिरों से मूर्ति चोरी हुआ। कहानी क्या है?
रामेश्वर प्रसाद के फॉलोअर्स उसे भगवान मानते हैं। उसे हाथ लगाए तो हमारे पूरे प्रदेश में आग लग जाएगी।
हर रावण की लंका में एक विभीषण होता है, इसकी लंका में भी है। चंचल चौहान। Get him.
चंचल को अगर जेल में इंटरोगेट करे तो इंटरोगेशन
के बनाएको छ भाइ?
कहाँ लेकर जा रहे हो मुझे?
दुर्गामती हवेली।
मैं तुमको तुम्हारी आजादी और नौकरी दोनों वापस
त्यो ब्याकग्राउन्डमा टेम्पल रन जस्तो देखिरहेको छ।
प्रसाद को फंसा दूं।
ओ।
आप मुझे ईश्वर प्रसाद को नहीं, मेरे देश को धोखा देने के लिए कह रही हैं।
Nice line.
ओ। करती हुई रंगे हाथों पकड़ी गई तुम्हारी चंचल मैडम। दिन दहाड़े भूत दिखा के भाग जाएगी वो।
ईश्वर प्रसाद एक चोर है।
आपने अपनी कहानी को सच मान लिया है, इसलिए मेरी बात सुन नहीं रही हैं। Think big, think big, think big.
के टेम्पल रन जस्तो छैन र? छ है।
चंचल, चंचल।
म्युजिक के बब्बाल छ है।
सबका हिसाब लूंगी। तब तक ना तो मैं जाऊंगी, ना किसी को जाने दूंगी।
यो ट्रेलर हेर्दाखेरि होइन, जुन त्यो फिल आउनु पर्ने हुन्छ नि, जुन एङ्गर त्यो अथवा त्यो जुन रिभेन्जको जुन त्यो हरर, मलाई चाहिँ के पनि फिल आएन। किनभने यसमा जुन क्यारेक्टरहरू छ नि, क्यारेक्टरहरूले आफ्नो हुन्छ नि, एक्टरहरूले आफ्नो क्यारेक्टर राम्रोसँग जस्टिफाई नै गरिरहेको छैन क्या। जस्तै अब ती मेन क्यारेक्टर भूमि पेडनेकरको लिउँ है। अनि तपाईँलाई कतिको थाहा छ थाहा छैन, यो मुभी चाहिँ भागमती, अनुष्का सेट्टीको चाहिँ भागमतीबाट अफिसियल्ली रिमेक गरेको है। Before I talk about this trailer है, let's watch official original trailer. बागमतीको trailer पनि एकचोटि हेरौँ न कस्तो छ, तपाईँहरूलाई राम्रो लाग्न सक्छ। And we'll compare it at later on.
మీరు మమ్మల్ని నడిపిస్తానంటుంది చీకట్లో కాదు, వెలుగులోకి. ఇంతమందికి మంచి చేసే ప్రాజెక్ట్ కోసం I'll be there with you.
Have to handle a serious issue.
ఏంటి సార్ అంత సీరియస్?
మచ్చ వెయ్యాలి.
Chanchala IAS. I want her.
I have an idea madam.
తనని ఎక్కడ షిఫ్ట్ చేయబోతున్నాం సార్?
దెయ్యాలకే భయం పుట్టించే కొంపలో ఒంటరిగా ఓ ఆడపిల్లని పడేశారు.
దెబ్బలు ఎలా తగిలాయో గుర్తుందా?
అసలు ఇక్కడ ఏం జరుగుతుందో నాకు అర్థం కావడం లేదు. నన్ను ఇక్కడి నుంచి తీసుకెళ్ళిపోండి.
తప్పెక్కడో జరుగుతుంది, కానీ ప్రమాదం మనకు కాదు.
ఎప్పుడు పడితే వాడు రావడానికి, ఎప్పుడు పడితే అప్పుడు పోవడానికి ఇదేమన్నా పశువుల తొట్ట? బాగమతి అడ్డా, లెక్కలు తేలాలి. ఒక్కడిని పోనివ్వను.
अब दुइटाको ट्रेलर हेरिसक्यो नि त हामीले। अब यसमा चाहिँ बिफोर गोइङ जम्पिङ इन्टु दुर्गामती होइन, म चाहिँ बागमतीकोमा चाहिँ के राम्रो थियो चाहिँ भन्छु। सो बागमती चाहिँ अब अनुष्का सेट्टीको चाहिँ बाहुबली पछिको फर्स्ट मुभी थियो। यसमा उसको जुन क्यारेक्टरमा छ नि, जुन लभ, इमोसन, एङ्गर सबै कुराहरू एकदम क्लियर छ क्या। इभन त्यो लास्ट सिनमा जब हुन्छ नि, त्यो उसले म भागवती भनेर उसले इन्ट्रोड्युस गर्छ नि, त्यो सिन त यो मुभीको जान नै हो क्या। अनि जुन अगाडिको स्टार्टिङ ट्रेलरको स्टार्टिङको जुन लभ होला, रोमान्टिक होला, एकदम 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 मजा आउने, एकदम राम्रो लागेको थियो। अनि अर्को कुरा चाहिँ जुन अफिसर जुन अनुष्का सेट्टीलाई इन्टरोगेट गर्न आउँछ नि, उसको पनि हेर्दै जुन एटिट्युड छ नि, त्यसलाई चाहिँ त्यो देख्दै लाग्छ कि ऊ चाहिँ एकदम के भन्छ नि, एकदम कोल्ड ब्लडेड टाइपको मान्छे हो। उसलाई चाहिँ त्यो उसलाई इमोसन सिमोसनहरू के सरकार छैन, उसलाई चाहिँ केससँग सरकार छ र उसलाई जसरी सल्भ गर्नुपर्ने छ, ऊ जस एकदम एकदम हुन्छ नि डेडिकेटेड टाइपको त्यो इमोसन, त्यो भाइब आउँछ कि उसलाई देख्ने बित्तिकै। अनि अर्को कुरा यसको म्युजिक भयो, म्युजिक जुन सेट भयो, सेट चाहिँ अब त्यति हाई बजेट सेट छैन होइन, तर स्टोरीले मागे जतिको छ, एकदमै जस्टिफाई गर्ने टाइपको। अनि अर्को कुरा यसमा जुन अरू कुरा भयो, अब ल्याङ्ग्वेज त त्यति मैले तामिल त्यति तेलुगु ल्याङ्ग्वेजमा थियो, त्यति धेरै त बुझ्दैन मैले, तर जुन सबटाइटल हेरेअनुसार चाहिँ डायलगहरू पनि राम्रो छ। अनि अब कुरा गर्नुपर्दा दुर्गामती द मिथमा चाहिँ यसको लिड रोलमा चाहिँ भूमि पेडनेकर। भूमि पेडनेकर चाहिँ एकदम राम्रो एक्ट्रेस हो, त्यो चाहिँ नो डाउट होइन। तर मलाई चाहिँ के लाग्छ भने चाहिँ भूमि पेडनेकरले यो रोललाई चाहिँ जस्टिफाई गर्न सकेको छैन क्या। किनभने यसमा जुन इमोसनहरू देखाउनु पर्ने हुन्छ नि, एङ्गर होस्, अझ स्टार्टिङमा जुन उसले त्यो फेसमै त्यो छैन क्या, जुन त्यो हुन्छ नि डेडिकेटेड हुन्छ नि, ऊ पुरा आफ्नो जिउ ज्यान दिएर बनाएको जस्तो लाग्छ देख्दिनँ क्या यसमा। जति चाहिँ बागमतीमा अनुष्का सेट्टीलाई देख्ने बेला फिल हुन्थ्यो, उसले आफ्नो जिउ ज्यान दिएर ज्यान दिएको छ यो मुभीको लागि जस्तो फिल आउँछ क्या त्यो। यसमा चाहिँ भूमि पेडनेकरलाई सुरुमै देख्ने बित्तिकै मलाई हाँसो लागिसकेको थियो। अनि जब उसले लास्टमा उसले जुन उसको त्यो क्राईवाला सिन छ नि, जुन म बागमती हो भनेर, बागमती हो के अरे दुर्गामती हो भनेर जुन इन्ट्रोड्युस गर्नेवाला सिन छ नि, त्यो चाहिँ सबैभन्दा फन्नी सिन थियो साँच्चीकै। अनि अर्को कुरा यसमा सपोर्टिङ क्यारेक्टरहरू जस्तै अब त्यो एउटा अफिसर जुन दुर्गामतीलाई इन्ट्रोगेट गर्न आउँछ नि, त्यसलाई पनि देख्दाखेरि, I mean उहाँलाई पनि देख्दाखेरि चाहिँ मलाई जति भागमतीको उहाँ अर्को क्यारेक्टरलाई देख्दा जति त्यो फिल आउँथ्यो नि, यसमा चाहिँ जुन त्यो एउटा एटिट्युड हुनुपर्ने, एउटा जुन ल्याङ्ग्वेज, बडी ल्याङ्ग्वेज, अनि यो हुन्छ नि जति पनि देख्ने बित्तिकै थाहा हुन्छ नि त यो मान्छेमा यो इन्टरोगेट गर्नु गइरहेको छ भनेपछि यो कस खालको मान्छे, यसको स्ट्याटस के छ, सबै कुरा थाहा हुन्छ नि त। तर यो दुर्गामतीमा चाहिँ जुन उहाँ जो रोल खेल्नु भएको छ उहाँलाई चाहिँ देख्ने बित्तिकै चाहिँ मलाई त्योवाला फिल आएन, त्योवाला हुन्छ नि मलाई एकदम ल्याकिङ लाग्यो। अनि अर्को कुरा चाहिँ जब जुन ईश्वरको रोल जुन यो हाम्रो अर्षद वार्सीले खेलिरहनु भएको छ, ऊ पनि एकदम राम्रो एक्टर हो। म चाहिँ उसको एकदम फ्यान नै हो है। मैले उसको जली एलएलबी चाहिँ मेरो फेभरेट मुभी। अनि तर खै अब उसको चाहिँ खासै क्यारेक्टरले हामीले राम्रो रोलहरू राम्रोसँग देख्न पाएको छैन, सर्ट एक दुई क्लिप मात्रै देख्न पाएको थियो। म चाहिँ आशा गर्छु कि उसको चाहिँ राम्रै होला। अनि अर्को कुरा यो मुभीमा चाहिँ मलाई के लाग्न लाग्यो भने जुन त्यो एकदम बागमतीभन्दा दुर्गामतीमा बजेट धेरै थियो भनेपछि त्यो चाहिँ इजिली हामीले सेटबाट हेर्न सकिन्छ होइन। तर त्यो त्यति धेरै बजेट हुँदा, त्यति धेरै हुन्छ नि मटेरियलहरू हुँदा, अनि त्यति धेरै के भन्छ त्यसलाई रिसोर्सेसहरू हुँदा पनि बागमतीको लेभलको पनि बनाउन सके जस्तो लाग्दैन मलाई, एकदम ल्याकिङ जस्तो लाग्यो मलाई दुर्गामती। साँच्चीकै भन्नुपर्दा मलाई दुर्गामतीको ट्रेलर चाहिँ बागमतीभन्दा निकै नराम्रो लाग्यो, बागमतीभन्दा नराम्रो लाग्यो। बागमती त धेरै राम्रो थियो। म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने अब जति जति नराम्रो भने जति कम्पेयर गरेँ त्यति धेरै नयाँ पोइन्ट्सहरू निक्लिन्छ। अब अन्तिममा चाहिँ कन्क्लुजन चाहिँ के छ भनेपछि मेरो लागि चाहिँ पर्सनली बागमती चाहिँ I would prefer to watch Bagmati again Durgamati हेर्नुभन्दा चाहिँ। बरु म बागमती चाहिँ म दिनभरि 3 चोटि हेर्न सक्छु। तर यो ट्रेलर अनुसारै फिल्म ट्रेलरमा जसरी एक्टिङहरू देखाएको छ त्यस्तै जस्तो सो भइरहेको छ मुभीमा पनि त्यस्तै भएको छ भने त मलाई चाहिँ शङ्का लाग्छ कि मैले एकचोटि पनि हेर्न सक्छु कि सक्दिनँ। यति नै अहिले आजको लागि यति नै है। तर अब तपाईँको हातमा छ, तपाईँ यो मुभी फेरि हेर्ने तपाईँ हेर्न चाहनुहुन्छ कि चाहनुहुँदैन। म चाहिँ तपाईँलाई नहेर्नु पनि भन्दिनँ र हेर्नु पनि भन्दिनँ। एक त तपाईँको पैसाको सवाल छ अनि दोस्रो तपाईँको समयको सवाल छ। अब तपाईँ कसलाई चुज गर्नुहुन्छ तपाईँको हातमा छ। आजलाई यति नै, बिदा हुन्छ।